माथिको ढुङ्गाले असर गर्यो।
यहाँ गएर फटाफट त उठिहाल्छ नि, यहाँ राख्नु कानै राख्नु लाउने। त्यहाँ प्लास्टिक छ, यहाँ छोरी प्लास्टिक छ कसो? चामल चाहिँ तिमीहरू दिनु। तपाईँले एकजना आउनुहोस् त, यहाँ आउनुहोस् त, माथि गरौँ, माथि गरौँ। यो चाहिँ के दिदी पाकेट? ए बनाएको, यसरी बनाएको छ दिदी। राम्रो बनाइदिएर रहेछ त, अच्छा मान्छे रहेछ है, के मजाले बनाइदिएर रहेछ।
ठाउँमा धेरैचोटि आइरहेका छौँ, विभिन्न कार्यक्रमहरू सपना भिलेज लगायत अरू सङ्घ संस्थाको कार्यक्रम र बेला बेला राहतहरूको कार्यक्रममा पनि हामी समावेश भइरहेका छौँ। र अहिले चाहिँ अब विशेष गरेर कोरोना महामारीको समयमा धेरैतिर लकडाउन भएको छ, यहाँ पनि अलिकति प्रभाव परेको छ। यसै त चेपाङ जाति, चेपाङ समुदाय चाहिँ अब पहाडी भेगमा विकट ठाउँमा बस्दाखेरि खाद्यान्नको समस्या पहिला पनि परिरहेकै थियो। तपाईँहरूको समस्या हामीलाई थाहा छ। तपाईँहरू 6 महिना राम्रोसँग खाना, 6 महिना चाहिँ गिठा भ्याकुरको भरमा पर्ने अवस्था यो तपाईँहरूको नियति यो पहिलेबाट यो समस्या छ। त्यही माथि अहिले यो निषेधाज्ञा लकडाउनले गर्दाखेरि अलिअलि भएको रोजीरोटी काम पनि नहुँदाखेरि तपाईँहरूलाई थप समस्या परेको हामीले जानकारी पायौँ होइन। हामीले त्यस विषयमा रिपोर्टिङ पनि गरेका थियौँ, अरू साथीहरूले पनि गर्नुभएको थियो, विभिन्न समयमा राहत पनि आएको छ। र अहिले चाहिँ अब यही समस्या तपाईँहरूलाई परेको छ, हातमुख जोड्नलाई गाह्रो भएको छ भनेर थोरै भए पनि हाम्रो तर्फबाट केही अलिकति थोरै सहयोगले पनि तपाईँहरूलाई 2-4 दिन भए पनि अलिकति राम्रोसँग खाना पुग्यो भने हामीलाई पनि खुसी हुन्छ भन्ने हेतुले धेरै नसके पनि थोरै हामीले चाहिँ लगभग 100 परिवारलाई केही अलिकति भए पनि राहत दिउँ न त हाम्रो तर्फबाट भनेर यहाँ तपाईँहरूको गाउँमा आइपुगेका छौँ, अलिकति भए पनि राहत लिएर। र यो राहतको लागि चाहिँ विशेष गरेर अस्ट्रेलिया निवासी जो अहिले अस्ट्रेलिया बस्नुहुन्छ नेपालीवासी, उहाँ नेपाल पनि आइरहनुहुन्छ, एकदमै सहयोगी मनको धनी हुनुहुन्छ बलदेव राउत र उहाँको संस्था, उहाँहरूको समूह छ क्लिक टु सपोर्ट भन्नेले उहाँहरूको नेतृत्वमा अस्ट्रेलिया भएका साथीहरू र उहाँको व्यक्तिगत सहयोग, सबैको साथ सहयोगले गर्दाखेरि यो राहत यहाँसम्म आइपुगेको छ। म विशेष गरेर बलदेव राउत सरलाई विशेष धन्यवाद दिन चाहन्छु। क्लिक टु सपोर्ट संस्था पनि छ उहाँहरूको, त्यसबाट पनि सहयोग भएको छ। त्यस्तै गरेर उहाँसँगै आउनुभएको साथी अब विशेष गरेर मलाई सहजीकरण गर्न सहयोग गर्नुभएको छ। पहिला पनि यहीँ टाँडी कार्यरत हुनुहुन्थ्यो, प्रहरी निरीक्षक हुनुहुन्छ, पुलिस इन्सपेक्टर टाँडीमा हुनुहुन्थ्यो उमेश अमात्य सर, उहाँले चाहिँ कोअर्डिनेसन गराउनु भएको थियो। पहिला यहीँ हुनुहुन्थ्यो र यहीँको माया पनि लाग्यो उहाँलाई र अलिकति भयो नि साथीहरूसँग कोअर्डिनेसन गरेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँसँगै आउने साथीहरू हुनुहुन्छ सुजन खड्का, अर्जुन श्रेष्ठ हुनुहुन्छ होइन। उहाँहरू चारजना काठमाडौँबाट यो सहयोग लिएर आउनु भएको छ। हामीले अलिकति यहाँ थोरै सहजीकरण मात्र गरिदिएका छौँ र यो ठाउँमा आउनलाई, यहाँ तपाईँहरूलाई भेला गर्नलाई एकदमै अब हामी त सब तपाईँहरूलाई चिन्दैनौँ, तपाईँहरूको ठाउँमा पुग्न हामीलाई गाह्रो हुन्छ र यसमा चाहिँ सहजीकरण गर्नुभएको छ। यहाँको अब शिक्षक पनि हुनुहुन्छ दिनेश प्रजाजी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चेपाङ अभियन्ता केपी किरण शर्मासँग कन्ट्याक्ट गरेर मैले उहाँलाई समन्वय गरेका थिएँ। तपाईँहरूलाई खबर गरिदिनु पर्यो, यहाँसम्म बोलाइदिनु पर्यो, किनकि तपाईँहरूको घर कहाँ छ, को कोलाई भेट्ने भन्ने हामीलाई थाहा हुँदैन नि त, अलिकति सहजीकरण गरिदिनुपर्छ, त्यही भएर उहाँलाई भनेका थियौँ। र हामी तपाईँहरूको धेरै समय यहाँ उ गर्न चाहँदैनौँ। हामीले करिब 100 परिवारलाई चाहिँ अलिकति भए पनि राहत होस् भनेर चामल छ हामीसँग, नुन छ, तेल छ, सोयाबिन छ, दाल छ, यो अलिकति भए पनि गुजारा चलोस् भनेर हामीले तपाईँहरूलाई सहयोगको लागि यो परिमाणमा खाद्यान्न सहयोग लिएर आएका छौँ। करिब 100 परिवारलाई हुन्छ। तपाईँहरू एकदमै लाइन बसेर आरामले बस्नु होला। हामीले दिनेश सरलाई समन्वयको लागि, सहजीकरणको लागि जिम्मा दिएका छौँ। उहाँले नाम लिस्ट दिनुहुन्छ, त्यही अनुसार तपाईँहरू पालै पालो आइदिनु होला। 100 परिवारलाई हामी यो राहत चाहिँ तपाईँहरूकै लागि आएको हो, तपाईँहरू नआत्तिदिनु होला।
यी साथीहरूको यो एउटा नाम हाम्रो अस्ट्रेलियामा छ, क्लिक टु सपोर्ट भन्ने एउटा संस्था। यो चाहिँ हामी नेपालीहरू नै हौँ सबैजना। अस्ट्रेलियामा आफ्नो दुःख गरेर हामी पनि अब पढ्ने सिलसिलामा गएर बसेका साथीहरू सबैजना हुनुहुन्छ। उहाँहरूको सानो सहयोग प्लिज सबैजनाले स्वीकार्नुहोस् है, जे जस्तो भए पनि है त। ल हस्।
विशेष गरेर यो केपी किरण सरको कोअर्डिनेसनमा हाम्रो विकास पौडेल सर मार्फत चाहिँ मैले यो ठाउँसम्म उहाँहरू जुन सहयोगी दाताहरू यहाँसम्म आइपुग्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हामीले यो कालिका 11मा वास्तवमै राहतको हिसाबले हामी एकदम पछाडि परेका थियौँ र योभन्दा अगाडि हामीले राहत वितरण गर्न सकेको अवस्था पनि थिएन र यो पहिलोचोटि हो, यो कोरोनाको दोस्रो पटकमा चाहिँ पहिलोचोटि हो यो राहत, जुन यो राहतले चाहिँ कालिका 11को 4-5 चाहिँ घरधुरी समथिङ छ, तैपनि सही घरधुरीलाई चाहिँ हामीले अति सीमान्तकृत एकदम गरिब जुन किसिमले चाहिँ एउटा दुःख बाधा व्यवधानहरू चाहिँ अहिले चाहिँ जुन झेलिराखेका चाहिँ चेपाङहरूलाई दिने भन्ने हेतुले हैसियतले उहाँहरूसँग मैले चाहिँ एउटा कोअर्डिनेसन गरेर ल्याएको छु। प्लिज मैले चाहिँ यहाँ जुन टोल वाइज टोल टोलमा चाहिँ टोल टोलबाट चाहिँ छनौट भएर आएका साथीहरूलाई मैले भनेको छु, तपाईँहरूले चाहिँ फिक्स नाम एकदम चाहिँ लेखेर ल्याउनुहोस्, छानेर ल्याउनुहोस् भनेर उहाँहरूलाई मैले जिम्मा पनि दिएको छु। आफूले चिनेर पनि कतिपय नाम लेखेको छु। नाम बाहेकका साथीहरूले पाउँदैन, तपाईँहरूले दुःखमा नगर्नु होला, किनकि त्यो फेरि अर्कोचोटि हामी सरहरूसँग यसरी नै हामी हात जोडेर सहयोग माग्न चाहन्छौँ। अर्कोचोटि सरहरूले सहयोग गर्नुहुन्छ, हाम्रो यस्तै दादाहरू आउनुहुन्छ भन्ने किसिमको चाहिँ मैले चाहिँ आशा अपेक्षा पनि राख्दछु होइन। नाम बाहेकका साथीहरूले चाहिँ दुःखमा नगर्नु होला र नाम भएका साथीहरूले खुसी साथ उहाँ के राहत लिइदिनु हुन भनेर चाहिँ अनुरोध गर्न चाहन्छु र सहयोगी दाता सर र विकास सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
चामल त गइस।
लिनु उता लिनु न।
चामल बोक्नुहोस्। ल अब यो लिनुहोस्। ल नुन दिउँ।
विकास दाल पनि दिनुहोस्।
यता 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 सक्छ?
उहाँको हो तपाईँले?
ल यहाँ आऊ ल नानी, तिमी आऊ।
सहयोग गरिदिनु
मरिसकेपछि पवित्र
उहाँ एउटै हो।
त्यसपछि मजलङको टोली है, रेडी मजलङको टोली है। सर यो तपाईँहरूले एकछिनपछि ह्यान्डओभर गरी।
ल आसियो आसिका हिँड हिँड, ल ल चेन हिँड। छिटो छिटो। ल हस् त सर, ल है हामी।
हुन्छ हुन्छ हुन्छ।
ल त सर।
त्यही छ त।
पर्खिनु।
सबैको सर गरिदेऊ
बहिनी एकैछिन।
बाबुलाल पुरै हो। ए यसो मास्टर नाम भनेर भनिदिनु गर्नु न, त्यो पनि सजिलो हुन्छ है। बाबुलाल रे त्यहाँबाट गर्नुहोस् है, अर्को बहिनीको सहयोग गर्ने मान्छे छैन अर्को यो नै बिस्तारै आउनुहोस् है, बिस्तारै।
ल ल उहाँको खोइ तपाईँको कसले लाने उहाँले?
उहाँको होइन, तपाईँ एक्लैले हो?
अघिको यसमा
बहिनीको।
यो तिनजनाको एक एकजनाले
ल तपाईँहरू बहिनी हो, अर्को मान्छे छ कि छैन हेर्नुहोस् है, बोक्ने मान्छे।
चामल
बिस्तारै गऱ्यो, बिस्तारै। ल उहाँले पनि सक्छ। लिएर आइसकेको रहेछ त, आमा चङ्गो रहेछ त मान्छे त। उहाँले पनि सक्छ।
Semen, uma tuarma. Jitang muj altuma.
एकछिन है आमा, एकछिन। हजुर ऊ त्यहाँ सोध्नु होला आमाको नाम सोध्नु, एकछिन पर्खनुहोस्।
Bujtu ma semen.
अब उसको तपाईँ हो। ल ए भले उहाँ बहिनीलाई मान्छे
ऊ आयो बहिनीको उसले यहाँ बहिनीको होइन।
अर्को को हो? यो बहिनीको थियो त।
अब यहाँ यो चाहिँ अलिकति उ भएको छ, यहाँ बङ्गाल भएको छ।
अब लास्ट बाँकी
त्यो मजबाको सिद्धि है यो।
मजा
गमबहादुर खै?
मासाथी
सिरमाया सिरमाया दाम्माङको सिरमाया।
होइन, कहाँ हुनु?
तेल।
आयो। अनिता, लक्ष्मण, पञ्चराम, पञ्चराम, 3 मासको है, 3 मासको प्रोग्राम, 3 मासको प्रोग्राम आइसक्यो। दुर्गामाया, दुर्गामाया खोइ?
के अरे सर भएछ?
एकछिन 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 एकछिन, भएको छैन यो, भएको छैन। यहाँ सबै चेक नगरिकन हुँदैन यो, किनभने पुगेन भने नमजा हुन्छ कि। दाल त्यहाँ एकजनालाई चाहिँ दाल लट्री लाग्नेवाला छ।
तेल तेल तेल
यी एकजनालाई चाहिँ दाल लट्री लाग्नेवाला छ, यहाँ लट्री लाग्छ।
तेल तेल।
त्यो गाडीलाई एकछिन रोक भन न भाइ, एकछिन रोक भन न।
एउटा त बोरामा छ है, त्यहाँ बोरामा छ।
दाल एउटा फुटेको छ है बोरामा। यहाँ भाइ। होइन, यो सिधै यो पाटा सिधै न खल्लुको हुन्छ कि। तिमी त्यो अगाडि हुन्छ। अब यहाँबाट जाऊ, यहाँबाट यो दाल छ नि।
मेघराज।
उसले नचलाएको है।
बुवा?
बलबहादुर। हजुर।
हजुर?
बलबहादुर।
बलबहादुर, घर कहाँ हो?
गाइमदुङ।
हजुर?
गाइमदुङ हो।
रामपुर। ए, कति वर्षको हुनुभयो?
हजुर, त्यो चाहिँ अब 60, 65, 66 वर्ष।
66 वर्ष। आज के लिन आउनु भएको यहाँ?
हजुर।
के लिन आउनु भएको थियो?
अब मेरोमा अब बारीमा आएको हजुर।
हजुर?
बारीमा आएको।
बारीमा आएको। अनि यहाँ अहिले के के लिनु भएको छ?
यो चामल दिनुभयो।
चामल। घरमा के के छ खानेकुरो?
हजुर।
घरमा के के छ खानेकुरो?
घरमा केही पनि छैन हजुर।
केही पनि छैन। कतिजनाको परिवार हो?
हाम्रो चाहिँ अब जम्मा चारजना।
चारजना। ए।
मैसिङ।
नाम के हो?
हाम्रो दिलमाया।
दिलमाया। दिलमाया के?
दिलमाया।
चेपाङ। चेपाङ।
चेपाङ।
घर कहाँ हो?
गामिदुङ।
हजुर?
गामिदुङ।
गामितुङ।
कालिका 11।
अनि यहाँ के लिन आउनु भएको थियो आज?
ग्राहक।
राहत। के के पाउनुभयो?
पायो।
चामल,
चामल, दाल, तेल।
कतिजनाको परिवार छ तपाईँको?
हाम्रो 7 जना।
अनि घरमा चामल सामल छ कि छैन अहिले?
छैन छैन सर।
ए।
नि होइन नि त।